पल शाह सकिए? के उनी अब कहिल्यै पनि फर्कन सक्दैनन्? के उनका लागि सिनेमा हलको पर्दा बन्द भइसकेको हो? पर्खनुहोस्, तपाईले यो कुरा ध्यान दिएर सुन्नै पर्छ, किनभने यो कथा एक असल अभिनेताको मात्र होइन, एक राजाको पुनरागमन हो। साँच्चै हो, पल शाह फर्किँदैछन्, तर सामान्य रूपमा होइन, इतिहास रच्ने तयारीले। फिल्म रामायण फ्लप भयो, मायावीले साथ दिएन, मानिसहरूले भने पल सकिए, उनको अभिनय शैली पुरानो भयो, अब त्यो जमाना गयो। तर तपाईले थाहा पाउनु भएको छैन, 2082 साल पल शाहको वर्ष हो। किन अझै कमब्याक हुन सकेन? के समीक्षा अधिकारीको विवादले उनलाई रोक्यो? के फिल्म हल अब उनलाई कोही हेर्न आउँदैनन्? तर के तपाईलाई थाहा छ, पल शाहका 3 फिल्म आउँदैछन्, 3 दिन धमाका, र ती फिल्मले ल्याउँछ यस्तो कमब्याक जुन नेपालले आजसम्म देखेको छैन। पहिलो फिल्म मोहर, यसको क्रेज ओहो, पोस्टर बाहिर निस्कन नपाउँदै पुरा सोसल मिडिया भरिएको थियो। मानौ भोलि नै रिलिज होस् भन्ने दर्शकको माग, फ्यानहरू गुनासो गर्दैछन् कति पर्खने मोहरलाई। दोस्रो फिल्म यानी माया, यो फिल्मको नाम मात्र सुन्ने बित्तिकै मान्छे भावुक भएका छन्। यो फिल्ममा पल शाहले दिनेछन् त्यो प्रेम जुन फेरि एकचोटि पललाई सबैको यानी माया बनाउने छ। अब कुरा गम्भीर छ, यो फिल्म त्यस्तो छ। तेस्रो फिल्म महाराज धीराज, अब कुरा गम्भीर छ, यो फिल्म यस्तो छ जुन बलिदान जस्ता ठूला फिल्महरूसँग जुत्दैछ, तर दर्शक भने भन्दैछन् पल शाहको महाराज धीराज बलिदान भन्दा कम छैन। यस फिल्ममा पल शाह मात्र छैनन्, रमेश उप्रेती, जयकिशन बस्नेत जस्ता कलाकार उनको साथमा छन्। तपाई कल्पना गर्न सक्नुहुन्छ यस्तो स्टार कास्टले जब पर्दा फोड्छ के हुन्छ? पल शाहलाई हेट गर्नेहरू हो, तपाईहरूलाई भन्न चाहन्छु, आज होइन केही समयपछि तपाईहरू नै भन्नुहुनेछ Pal Shah this is the king of Nepali cinema. किनभने यो कमब्याक मात्र होइन, यो भविष्यवाणी हो, यो सत्य हो। अब लेखेर राख्नुहोस्, 2082 सालमा पल शाहको 3 फिल्म बक्स अफिसमा तुफान ल्याउने छन्। मोहर, मानव राजकीय टिकट, यानी माया, दर्शकको मुटु स्पर्श गर्ने कथा, महाराज धीराज इतिहास लेख्ने विस्फोट। फिल्म हलमा तपाई ढोका खोल्न पुग्दा सिट भेटिने छैन, टिकट पाउन गाह्रो हुनेछ र तपाई भन्न बाध्य हुनुहुनेछ पल शाह is back. त्यो दिन टाढा छैन जब पल शाहको नाम फेरि शीर्षमा हुनेछ र त्यो दिन तपाईको मनले पनि भन्नेछ यो हो साँचो कमब्याक। कृपया ध्यान दिनुहोस्, यो आवाज, यो कुरा झुटो होइन। पल शाह अब फर्किँदैछन् र यो पटक उनी केवल पर्दामा होइन, तपाईको आत्मामा बस्न आउँदैछन्। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।